दशै नजिकिँदै जाँदा बजारमा तरकारीको मूल्य छोइ नसक्नु छ। बिचौलिया हावी भएकै कारण काठमाडौंको थोक बजार कालीमाटीदेखि खुद्रा पसलसम्म पुग्दा उपभोक्ताले 252% महँगो मूल्य तिरेर तरकारी किन्नुपर्ने बाध्यता छ। तर सरकारी अनुगमन न नियमित छ न त प्रभावकारी नै।
दशै जति नजिकिँदैछ बजारमा तरकारीको भाउ झनपछि झन छोइ नसक्नु छ। त्यसको कारण खोज्दै वाणिज्य विभागको टोली मङ्गलबार राति छड्के जाँचका लागि कालीमाटी तरकारी बजार पुग्दा व्यापारी र बिचौलियाको मिलोमतोमै भाउ आकाशिएको भेटियो। मनपरी भाउ तोक्ने बानी परेकाले किसानबाट तरकारी खरिद गरेर ल्याएको मूल्य समेत देखाएनन्। तरकारी बोक्ने गाडीका सवारी चालकहरूसँग खरिद बिल नै थिएन। केही बिचौलिया गाडीमै आएका थिए।
सबैले चाहिँ किसानबाट यति फल्ना किसानबाट यति केजी भन्ने कुरा मात्रै उल्लेख भएर आएको छ। यति केजी काउली, यति केजी बन्दा, यति केजी मुला भन्ने मात्रै भयो। कतिमा खरिद गरेर ल्यायो त त्यो किसानबाट भन्दाखेरि कसैले चाहिँ कुनै पनि आधार छैन, कुनै पनि खालि चिनकट एउटा मात्रै छ। यति किसानलाई यति पैसा तिरे भने चाहिँ कसैबाट चाहिँ स्पष्ट नभएको कारणले हामीले त्यो गुरुजी जो त्यसमा चाहिँ गुरुजी आउने रहेछ, चालक आउने रहेछ, चालकको चाहिँ लाइसेन्स चाहिँ हाम्रो ट्राफिक प्रहरीलाई चाहिँ जिम्मा लगाएर 24 घन्टाभित्र चाहिँ कसको सामान ल्याएको, को व्यापारीको सामान ल्यायो, त्यो व्यापारीलाई चाहिँ 24 घन्टाभित्र वाणिज्य विभागमा चाहिँ उपस्थित गराउनको लागि 24 घन्टे पुँजी काटिएको छ।
एउटा व्यापारीसँग मात्रै मुला खरिदको बिल फेला पार्दा उनले प्रति किलो 17 रुपियाँमा खरिद गरेको भेटियो। त्यही मुला 250% भन्दा बढी तिरेर खुद्रा बजारमा उपभोक्ताले किन्नु परेको छ। खुद्रा बजारमा मुलाको प्रति किलो 60 देखि 65 रुपियाँमा किन्नुपर्छ। तर बिचौलियाहरू भने व्यापारीले नै भाउ बढाएर तरकारी महँगिएको बताउँछन्।
ठुलो काँक्रो, सानो काँक्रो, ठुलो फर्सी, बरेला होइन, ए मुला आउने हो। तपाईँ खरिद बिक्री भनेको हामीले 5 रुपियाँ हार दिने हो यहाँको व्यापारीलाई। गाउँमा हामीले ठुलो काँक्रो 7 रुपियाँले किन्छौँ हो, यहाँ 10 रुपियाँले 12 रुपियाँले पैसा उठ्छ हो। बरेला 100 रुपियाँले किन्छ, 110ले त्यस्तो पैसा उठ्छ। अब भनौँ फर्सी पहिला सुरुमा 5 रुपियाँ थियो, अहिले बढेर 10 रुपियाँ थियो, फेरि 7 घटेर 7मा आएछ। त्यो हामीलाई 5 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ त्यस्तै बस्छ कि म्याक्सिमम् बढी बस्ने 5 रुपियाँ बस्छ।
सरकारी टोलीले मङ्गलबारको अनुगमनका क्रममा खरिद बिल देखाउन नसकेका व्यापारीलाई प्रति व्यक्ति 5000 जरिवाना गरी 24 घण्टाभित्र विभागमा हाजिर हुन निर्देशन दिएको छ। तर त्यतिले मात्रै बिचौलिया र व्यापारीको मिलोमतोमा हुने मूल्यवृद्धि नियन्त्रण हुने देखिन्न। त्यसका लागि चाडपर्व लक्षित मौसमी मात्र होइन, नियमित अनुगमन र दोषीलाई कडा कारवाही गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।